दर्शकवृन्द नमस्कार, म देवानन्द नेउपाने। यतिखेर हेरिरहनु भएको छ सुदूरपश्चिम टेलिभिजन र सामुदायिक रेडियो पश्चिम आवाज। अहिले कालीगण्डकीको नीलगिरी हिमालबाट आउने पानी मुस्ताङको दुम्बा खोलामा आएको बाढीको यो भयानक दृश्य हो। यो दृश्य हामीले देखाइरहेका छौँ। यो मुस्ताङको ठाडो खोलाहरूबाट लेदो सहितको बाढी पटक पटक आइरहेको त्यहाँका स्थानीयहरूले यी विभिन्न भिडियोहरू अहिले सामाजिक सञ्जालमा अपलोड गरेका छन्। कालीगण्डकी तटीय क्षेत्रमा रहेका स्थानीयलाई विशेष सतर्क रहन हामी हार्दिक अनुरोध पनि गर्दछौँ। यसैगरी दिपेन्द्र ढकालज्यूले यो आफ्नो सामाजिक सञ्जाल फेसबुकमा अपलोड गर्नुभएको भिडियो हो। उहाँले कर्म गुरुङबाट यो भिडियो लिएको जानकारी पनि दिनुभएको छ र यो दृश्य हामीले देखाइरहेका छौँ। यो भयानक दृश्य छ। तटीय क्षेत्रमा यसले विभिन्न जनधनको क्षति पुर्याउन सक्छ। कहाँ तपाईँ कसरी बस्नु भएको छ, सुरक्षित रहने प्रयास गर्नुहोला। केही समय अगाडि मात्रै देशका विभिन्न ठाउँमा आकस्मिक बाढी पहिरोको कारण केही व्यक्तिहरूले ज्यान गुमाएका छन्। छिमेकी मित्र राष्ट्रमा पनि केही समय अगाडि आकस्मिक आएको बाढीले थुप्रै नेपाली, सयौँजना नेपाली र सयौँजना भारतीयहरू अहिले पनि बेपत्ता छन्। यो विपदको समय छ, तपाईँहरू जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ होला, सचेत रहनुहोला, बचेर रहनुहोला, यही हामी कामना गर्दछौँ। यो दृश्य कालीगण्डकी हो।
उता पस्यामा।
यो कालीगण्डकी नदीमा बगेर आएको लेदो सहितको